दर्शकबिन, यतिखेर तपाईहरू जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। सधैँझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। अब सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम्वत 2076 चैत्र 4 गते मंगलबार, ईसापूर्व 2020 मार्च 17, शक सम्वत 1941 चैत्र कृष्ण पक्ष अष्टमी, 8:17 उपरान्त नवमी। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ला। श्रम परे पनि सोचेको मूल्य प्राप्त नहुन सक्छ। प्रयत्न गर्दा राम्रै जिम्मेवारी पाइनेछ। अरूको समस्याबारे चासो लिँदा आफैलाई नै अप्ठ्यारो पर्न सक्छ। अप्ठ्यारो समयमा पनि अध्यात्म भाव जागृत हुनाले परोपकारी काममा प्रवृत्त भइनेछ। समय लागे पनि मेहनत गर्दा काम बनाउन सकिनेछ। अब रहेको छ वृष राशि। परिस्थितिको चक्रमा अल्मलिनु पर्दा कार्य सम्पादनमा समय लाग्नेछ। अवस्थाले कमजोरीको अनुभूति हुनेछ। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नु परे पनि मेहनतको परिणाम प्राप्त हुनेछ। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेटेर काम लिनु पर्ला। योजना पूर्ण नभए पनि आंशिक लाभ अवश्य हुनेछ। रोकिएको काममा समेत सकारात्मक सङ्केत प्राप्त हुनेछ। अब रहेको छ मिथुन राशि। घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ। साथीभाइको आगमनले दिन रमाइलो रहनेछ। पहिलेको सफलताले थप काममा उत्साह मिल्नेछ। व्यापार बढ्नाले आम्दानी पनि बढ्नेछ। कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट पनि हुनेछ। अब रहेको छ कर्कट राशि। पहिलेको सफलताले हौसला जगाए पनि विवाद तथा मुद्दाहरूमा निकै सजग रहनुहोला। ऋण, शत्रु र रोगबाट सजग रहनु पर्ला। पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन्। परिश्रम परे पनि मेहनतले लक्ष्यमा पुर्याउनेछ। पहिलेका कमजोरी सुधार गर्ने अवसर प्राप्त हुनेछ। केही फुजुल खर्च बढ्न सक्छ। अब रहेको छ सिंह राशि। अवस्थाले लक्ष्य अनुसार काममा जुट्न सकिएला। अप्ठ्यारा परिस्थिति सुल्झाउँदै समय बित्नेछ। सहयोगीहरू पछि हट्नाले नयाँ योजना प्रारम्भ गर्न समस्या पर्नेछ। व्यावहारिक अलमलले आँटेका काममा बाधा पुर्याउनेछ। अप्रिय समाचारले चिन्तित तुल्याउन सक्छ। गुरुजनसँग मतभेद हुनाले अध्ययनमा समयको सदुपयोग गर्न नसकिएला। अब रहेको छ कन्या राशि। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पुनः नयाँ सम्झौता गर्नु पर्ला। बेसुरमा दिएको वचनले समस्या निम्ताउने हुँदा योजना तत्काल सार्वजनिक नगर्नुहोला। घरयासी आवश्यकता बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। केही विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि परिस्थिति आउन सक्छ। अब रहेको छ तुला राशि। सहयोगीहरू पछि हट्नाले चिताएको काममा बाधा पुग्नेछ। प्रतीक्षित नतिजाले कमजोर देखिनाले केही काम दोहोर्याउनु पर्ला। अवसर र व्यवधानका बीचबाट कर्मयोग अघि बढ्नेछ। लगनशीलताले परिस्थिति सहज बनाउन सकिनेछ। प्रयत्न गर्दा व्यापारमा फाइदा उठाउन सकिनेछ। कामको चाप बढे पनि प्रतिस्पर्धीलाई पछि पार्न सफल भइनेछ। अब रहेको छ वृश्चिक राशि। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ। वचन पुर्याउन नसक्दा आलोचित बन्नु पर्ला। परिस्थिति सबल नदेखिए पनि मेहनतले लक्ष्यमा पुर्याउनेछ। बुद्धिले काम लिँदा चिताएको काम बन्नेछ। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। अब रहेको छ धनु राशि। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन् भने केही कठोर निर्णय लिनु परे पनि टाढिएका आफन्त नजिक हुनेछन्।
भेटघाट र खानपानमा समय व्यतीत हुनेछ। सहयोगीहरू जुट्नाले आँटेको काम बन्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। शुभचिन्तकहरूको सहयोगले लक्ष्यमा पुग्न सफल भइनेछ। अब रहेको छ मकर राशि। कामबाट सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्छ। साथीभाइसँग असमझदारी बढ्नाले फाइदाका पछि लाग्दा आफ्नै धनमाल गुम्न सक्छ। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अनियन्त्रित खर्चले मन पिरोल्न सक्छ। अब रहेको छ कुम्भ राशि। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ भने आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनग्गे फाइदा उठाउन सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका प्राप्त हुनेछ। अब रहेको छ अन्तिममा मीन राशि। आजको मेहनतले भविष्यमा प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने विभिन्न भौतिक साधनहरू पनि जुटाउन सकिनेछ। बुद्धिको उपयोगले काम सम्पादन हुनेछ, तर समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्नेछन्। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। दर्शकवृन्द, तपाईहरुलाई आजको राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सधैँ आफ्नो राशिफल सुन्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।